गौतम बुद्ध, हजुरले 6 वर्ष तपस्या गरेर के कुरा हासिल गर्नुभयो भन्दा उनले के भन्छन् भने बौद्ध शास्त्रको 27 पदमा लेखेको छ, बडो कष्ट गरेर शरीरलाई ह्याएर 10 इन्द्रियलाई दमन गरेर मैले तपस्या गरेर मैले निर्वाण प्राप्त गरी ज्योतिको दर्शन गरेँ, तर म ज्योति होइन, ज्योतिको पथ प्रदर्शक मात्रै हुँ। यदि ज्योतिको बारेमा भन्ने हो भने पूर्ण परमात्मा परमेश्वरले पठाएको पुत्र बाहेक संसारमा अन्धकारमा भएका मानिसलाई कसैले पनि ज्योति दिन सक्ने छैन भनेर त्यो उत्तर दिएर गौतम बुद्ध अघि बढेको कुराहरू हामी पाउँछौँ। र साथै जब गौतम बुद्धले उनले गर्नुपर्ने प्रचार गरिसकेपछि एक दिन उनले आफ्ना चेलाहरूलाई बोलाएर भने, अब मेरो यो शरीरको अन्त हुने समय आएको छ, म अर्कैतिर अवतार लिनेवाला छु भन्दा फेरि इन्डियाबाट चारजना ब्राह्मण आएर गौतम बुद्धलाई सोधे, तपाईँको शरीरको अन्त भएपछि तपाईँ पछि यो संसारमा आउनेवाला निर्माणदाता अथवा मोक्षदाता चाहिँ कस्तो हुन्छ, हामीलाई सो बताइदिनुहोस् भन्दाखेरि गौतम बुद्धले त्रिपिटक भन्ने शास्त्रको 27औं खण्डको 23 पृष्ठमा यसरी लेखेका छन्, म पछि आउनेवालाको टाउकामा काँडाले खोपेका खतै खत हुनेछन् र त्यसका कोखामा चक्कुले रोपेको दाग हुनेछ, चोट हुनेछ, त्यसका हातमा काँटी ठोकेका चोट हुनेछन् र त्यसका खुट्टामा पनि काँटी ठोकेका चोट हुनेछन्। त्यही म पछि संसारलाई पाप सागरबाट पार तारिदिने ठुलो जहाज स्वरूप भएर यो धरतीमा आउँछ भनेर गौतम बुद्धले पनि त्रिपिटक भन्ने शास्त्रको 27औं खण्डको 23 पृष्ठमा लेखेको कुराहरू हामीले प्राप्त गर्न सक्यौं। अब यो पुत्र चाहिँ को होला? धर्मशास्त्रले त विभिन्न प्रकारले उहाँको परिचय दिएको छ। यसरी खोज्दै जाँदाखेरि पछि गएर हामीहरूले भविष्य पुराणको प्रतिसर्ग पर्वको तृतीय खण्डको 32 पदमा के प्राप्त गर्न सक्यौं भने त्यहाँ यसरी लेखिएको रहेछ कि त्यो पुत्रको बारेमा परिचय दिएको छ कि ईशाह मसीह इति च मम नाम प्रतिष्ठितम ईशाह पुत्र कुमारी गर्भ जन्म सम्भवत ईशाह मसीह धर्मस्य सुरैराघवै संस्थितम भनेर लेखिएको छ। त्यसको शाब्दिक अर्थ चाहिँ एउटा ईसा मसीह भन्ने व्यक्ति चाहिँ एउटी कन्याको गर्भबाट जन्मिनेछ र त्यो चाहिँ ईश्वर पुत्र हुँ भन्ने नाउँमा स्थापना हुनेछ र त्यसले कलियुगका मानिसको हृदयमा जुन चाहिँ धार्मिकता स्थापना गर्दछ त्यो धार्मिकता चाहिँ कसैले पनि तोडफोड गर्न नसक्ने धार्मिकता हुनेछ अनि त्यही धार्मिकताद्वारा कलियुगमा भएका मानिसहरूले मोक्ष प्राप्त गर्नेछन् भनेर त्यसरी लेखिएको कुरा हामीले भविष्य पुराणको प्रतिसर्ग पर्वको तृतीय खण्डको 32 पदमा पनि हामीले प्राप्त गर्न।